कुवेत र बहराइन देशबाट आएका छुट्टा छुट्टै डिमान्ड लिएर प्रवास टिभी युट्युब च्यानलमा हामी उपस्थित भएका छौँ। साथीहरू, प्रवास टिभी युट्युब च्यानल वैदेशिक रोजगार, श्रम, भन्सार, त्यसैगरी नेपालको सेयर मार्केटका विषयहरूमा जानकारी गराउने एक मात्र युट्युब च्यानल हो।
जहाँ नेपाली त्यहाँ प्रवास टिभी, संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास।
साथीहरू, आजको विषयवस्तुतिर प्रवेश गरौँ। हामीले यति बेला बहराइनको एउटा डिमान्ड ल्याएका छौँ, कुवेतको एउटा डिमान्ड ल्याएका छौँ। बहराइनबाट लगभग तपाईँको 80 जना सेक्युरिटी गार्डको माग छ, त्यसै गरी कुवेतमा 100 जना भन्दा बढी नेपालीहरूको माग छ। बहराइनको डिमान्डतर्फ बहराइनमा सेक्युरिटी गार्डको माग आएको छ 80 जना साथीहरू। स्यालेरी 150 केडी यानि कि 46,130 नेपाली रुपियाँ हुनेछ त्यहाँको तलब। खाना सुविधा छ, बस्न सुविधा छ। करार अवधि 2 वर्षको हुनेछ। 2 वर्षमा तपाईँको भिसा रिन्यू गरिनेछ साथीहरू, यानि कि कन्ट्र्याक्ट पिरियड भनिन्छ त्यसलाई। र यो डिमान्ड आएको छ मेमोरियल ओभरसिज सर्भिसेस प्राली, गङ्गोपु, काठमाडौँ, यानि कि गङ्गोपुमा रहेको छ यो मेन पावर। यहाँको मोबाइल नम्बर मैले यहाँ देखाइरहेको छु, यसमा कन्ट्याक्ट गरेर अन्य जानकारीहरू लिनुहोला। लागतको सवालमा 10,000 भन्दा लाग्ने छैन भनिएको छ। अब तपाईँहरू दलाली मार्फत जानुहुन्छ, तपाईँहरू एजेन्ट मार्फत जानुहुन्छ अथवा अन्य विभिन्न किसिमका तपाईँहरूका चाहिँ जुन जानको लागि तपाईँ फोर्स गरेर पैसा दिनुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो, तर 10,000 भन्दा लाग्ने छैन भनिएको छ साथीहरू। यो विज्ञापनमा जस्तो छ त्यस्तै भनिदियो मैले। अब अन्तर्वार्ता हुँदैछ 17 गते यानि कि 1 मार्च, पर्सि है, भोलि छाडी पर्सि चाहिँ अन्तर्वार्ता हुँदैछ। यदि तपाईँ अब हतार हतार हुन्छ तपाईँहरूलाई अलिकति होइन, तपाईँसँग डकुमेन्ट छ भने पासपोर्ट कपी, फोटो र बायोडाटा इमिडिएटली मेन पावरमा बुझाइहाल्नु होला र अन्तर्वार्ताको लागि तपाईँ सामेल हुनुहोला है साथीहरू। अब अन्य कुराहरू खासै जानकारी के दिउँ तपाईँहरूलाई। अब हप्तामा एक दिन बिदा हुन्छ, 8 घन्टा काम गर्नुपर्छ, तपाईँहरूलाई थाहा नै छ, के सुनाइरहनु। र यो थियो बहराइनमा सेक्युरिटी गार्ड। अब लागौँ कुवेतको डिमान्डतर्फ साथीहरू। कुवेतबाट पनि एउटा राम्रै डिमान्ड आएको छ। विभिन्न पदका लागि चाहिँ लगभग 100 जना भन्दा बढी नेपालीहरूको माग आएको छ। यो कुवेतबाट आएको डिमान्ड हो। अब स्यालेरी कति हुन्छ, कमाइ कति हुन्छ, के के छन् सुविधाहरू, लागौँ आजको यो भिडियोतर्फ। के केमा माग आएका छन् त? Welder, light driver, supervisor, scaffolder, त्यसै गरी administrative supervisor, steel fixer. Salary छुट्टा छुट्टै छ है। वेल्डरको 100 केडी, लाइट ड्राइभरको 120 केडी, सुपरभाइजरको 190 केडी, स्काफोल्डरको 100 केडी, एडमिनिस्ट्रेटिभ सुपरभाइजरको 200 केडी, स्टिल फिक्सरको 100 केडी। यो स्यालेरी। खाना सुविधा छ, बस्न सुविधा छ, 2 वर्षका लागि लाने हो। यो डिमान्ड आएको छ Luna HR solution private limited, यो भीमसेन गोलामा रहेको छ। जानको लागि 10,000 भन्दा लाग्ने छैन। 19 गते, फागुन 19 गते अन्तर्वार्ता हुँदैछ मेन पावर कार्यालयमा। आफ्नो बायोडाटा, दुईटा फोटो, पासपोर्ट सहित उपस्थित हुनुहोला। अलिअलि अङ्ग्रेजी जान्नुहुन्छ भने ठिक छ, यसमा एसएलसी पास भनिएको छ। अब अनुभव जुन जुन ठाउँमा के काम गर्नुभएको छ त्यस्तो अनुभव छ भने तपाईँ जान सक्नुहुन्छ कुवेत सिटीमा। हस्त साथीहरू, आजको यो डिमान्ड कार्यक्रमबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। अर्को एउटा नयाँ झकासको डिमान्ड लिएर फेरि उपस्थित हुने बाचा गर्न चाहन्छु। तबसम्मका लागि यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन जुन अलमा क्लिक गरेर वेट गरिरहनुहोला, नयाँ डिमान्ड प्राप्त गर्नुहुनेछ। सुरक्षित वैदेशिक रोजगार।